Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वतमा छैटौं पर्वत महोत्सवको आयोजना हुने भएको छ। स्थानीय लघु उद्यमको विकास र प्रवर्धनका साथै नेपाल भ्रमण वर्षलाई लक्षित गरी माघ 9 देखि 19 सम्म छैटौं पर्वत महोत्सव हुन लागेको हो। पर्वत उद्योग वाणिज्य सङ्घको आयोजनामा हुन लागेको महोत्सवमा गण्डकी प्रदेशका लघु उद्यमलाई प्रवर्धनका लागि महोत्सवको आयोजना हुन लागेको उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदारनाथ शर्माले बताए। महोत्सवमा 5 लाख दर्शक भित्राउने लक्ष्य राखिएको महोत्सवको मुख्य प्रायोजक प्रभु बैंक रहेको छ भने नेपाल पर्यटन बोर्ड प्रबन्धक रहेको छ। महोत्सवमा 250 स्टल रहने आयोजकले जनाएको छ। जिल्लामा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको प्रवर्धन र लघु उद्यमको विकासका लागि महोत्सव सफल हुने आयोजकको ठम्माइ रहेको छ। महोत्सव सम्पन्न गर्न 1.5 करोड खर्च लाग्ने अनुमान समेत आयोजकले गरेको छ।
महोत्सव, त्यसपछि 64 सालमा, त्यसपछि 67 सालमा, 70 सालमा र 73 सालमा गरेर पर्वत उद्योग महासङ्घले पाँचौँ पर्वत महोत्सव सफल रूपमा सम्पन्न गरिसकेको छ। र यसै अवसरमा हामी 2076 साल माघ 9 देखि 19 सम्म 11 दिने गण्डकी प्रदेश स्तरीय एउटा औद्योगिक, कृषि, लघु, स्थानीय कला संस्कृति उत्पादन सबैलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउने गरी नेपाल सरकार गण्डकी प्रदेश, नेपाल सरकार गण्डकी प्रदेश स्थानीय तह सबैसित समन्वय गर्दै यसलाई सफल रूपमा सञ्चालन गर्ने गरी हामी मिति तोकेर सोही अनुसार भेटघाटका कार्यक्रमहरू पनि सकिसकेका छौँ। पछि मात्रै मिडियाका साथीहरूसित बसेर यो पत्रकार छलफल अथवा भेटघाट कार्यक्रम गरौँला भन्ने हेतुले हामी केही कुराहरू टुङ्गाएपछि मात्रै यहाँलाई न्युज बनाउन प्रचार प्रसार गर्नु पनि सजिलो हुने हेतुले हामी झन्डै 15-20 दिनको सबै खालको भेटघाट काठमाडौँ, पोखरा, यी हामीलाई स्पोन्सर गर्ने संस्थाहरू सबैसित भेटेपछि आज हामी हिजो मात्रै मैले पत्रकार महासङ्घका अध्यक्ष छविलाल तिवारीजीसित के छ भोलि 7 गते 3:30-4 बजीतिर बस्नु अध्यक्षसित टाइम दिएको ठिक छ, समय अनुकूल छ भन्नुभयो। त्यसपछि सबै पत्रकार साथीहरूलाई टेलिफोनबाट निमन्त्रणा गरेर आइदिनु भयो। यहाँहरूप्रति हार्दिक आभार। आन्तरिक पर्यटन भ्रमण वर्ष 19-22 घोषणा गरेर एक वर्ष बिताइसकेको र नेपाल सरकारले भ्रमण वर्ष 2020 जुन 20 भनेर घोषणा गरेर जनवरी 1 देखि पुस 16 गतेदेखि सुरु हुँदैछ। यो नेपाल भ्रमण वर्षमा भ्रमण गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई उत्कृष्ट गन्तव्यको रूपमा पर्वत छ है भन्ने प्रचार प्रसार गर्ने हेतुले आयोजित यस पर्वत महोत्सवको जुन यो भेटघाट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत। तिनवटा महोत्सवदेखि यो नारा समृद्ध पर्वत सबैको, तपाईँ हामी सबैको चाहना हो र व्यवसायले पनि त्यही चाहेका छौँ भन्ने म जानकारी गराउन चाहेँ। अघि पनि भने मैले गण्डकी प्रदेश सरकारको यो भ्रमण, गण्डकी प्रदेश भ्रमण वर्ष जुन 19-22 छ यसलाई पनि साथ दियौँ। हाम्रा के हुन् त यहाँका पहिचान, त्यसलाई बाहिर राष्ट्रिय रूपमा मिडिया मार्फत लैजाउँ र हाम्रा यहाँका स्पेसल उत्पादनहरू के हुन्, यहाँका कला संस्कृति के हुन् भनेर यही भ्रमण वर्षकै सुरुवातमा पुस 16 गतेदेखि भ्रमण वर्ष सुरु हुन्छ भने हामी एक महिनाकै अन्तरालमा पर्वतका पहिचानहरू राष्ट्रिय रूपमा चिनाउने र त्यो बाँकी 11 महिनामा नेपालभित्रिने पर्यटकलाई बढीभन्दा बढी पर्वत ल्याउने र सँगसँगै यसका अब हामी सधैँ उत्कृष्ट खेल मैदान अथवा जुन चौर थियो त्यसलाई थुप्रै 12वटा सरकारी कार्यालयका जग्गाहरू पनि छन् त्यहाँ र पनि उहाँहरूसित समन्वय गर्दै जिल्लास्थित सम्पूर्ण कार्यालयहरू, स्थानीय तह सबैसित समन्वय गर्दै पर्वत उद्वासले गर्ने मेला महोत्सव, सभा समारोह सबैको लागि आवश्यक पर्ने र हामीले उपयुक्त खेल मैदान फुटबलदेखि लिएर अन्य खेल मैदानहरू नभइरहेको अवस्थामा यसलाई अगाडि बढाउन सकिन्छ भनेर हामी झन्डै डोजर लाएर हिजोबाट जाली हाल्ने काम पनि यहाँ आउँदा अब हामी गण्डकी प्रदेश स्तरीय भनिरहेछौँ र सबै 11 जिल्लाका उद्यमीहरू बोलाउने र उहाँलाई राख्ने स्टलका 11 जिल्लाका उद्यमीहरूका स्टल र त्यसपछि उहाँहरूलाई बस्ने खाने र ती उद्यमीहरू पनि कसको स्टल राम्रो, कसको उत्पादन कस्तो त्यो आधारमा पुरस्कृत पनि गर्नुपर्ने भएको हुँदा सोही अनुसारको हामीदेखि अब उद्यमी नै सहभागी सङ्ख्या कम भयो भने स्वतः खर्च घटेर आउँछ होइन, नत्र 11 जिल्लाका उद्यमीहरूलाई सबैलाई सेलेक्टेड उद्यमीहरूलाई राखेर स्टल राखेर त्यसपछि उहाँलाई बस्ने खाने र उहाँहरू आउने जाने भाडा किन भन्दा लघु उद्यमीहरूको उत्पादन आफैमा महँगो छ, उहाँहरू आफ्नो अरू व्यावसायिक स्थलको चाहिँ स्थल भाडा तिरेर आफै होटलमा बसेर खाएर व्यवसाय गर्न सक्नुहुन्न। कृषिको हकमा पनि सोह्यो भने शैक्षिक प्रदर्शनीको हकमा पनि विद्यार्थीहरूलाई आउने जाने बस्ने खाने र त्यो पुरस्कारका कुराहरू रहेको हुँदा यो अनुमानित गरिएको छ। यथार्थ जति सहभागी हुन्छ त्यो आधारमा यथार्थ खर्च हामी महोत्सवपछि सार्वजनिक गर्नेछौँ। ब्याङ्क लिमिटेड मुख्य प्रायोजक भइसकेपछि परुबङ ब्याङ्क लिमिटेडको कार्यकारी प्रमुखले एउटा प्रस्ताव ल्याउनु भयो। त्यो वास्तवमा हामी उद्योगिक व्यवसायी र यहाँ मिडिया क्षेत्रका साथीहरू सबैलाई प्रभावकारी र हामीले पनि गर्न खोजिरहेको विषय उहाँले चाहिँ ए तपाईँहरू 9 गते महोत्सवको उद्घाटन गर्नुहुन्छ भने 8 गते साँझ सबै मेरो होस्टमा यस्तो कार्यक्रम होस् कि पहिलो त पर्वत त्यसपछि धौलागिरी नै गुन्जायमान हुने खालको कार्यक्रम म आयोजना गर्छु। त्यसमा तपाईँहरूले सबै साथीहरूलाई पनि खबर गर्नुहोस्। पर्वतमा यहाँ अब उत्पादनमा पहिचान के हो र पहिचान के हो, त्यसलाई कसरी प्रमोसन गर्न सकिन्छ र त्यसको मार्केट के हो, हाम्रा लगानीका सम्भावना के के हुन् र कति को कोले कसरी लगानी गर्दै भने लगानी हुन्छ, भनौँ न उत्पादन हुन्छ र यहाँका पर्यटन धार्मिक उत्पादनदेखि सबै विषयमा खुल्ला बहस गर्ने गरी उहाँले विशेष गरी अहिले यो भिजिट 2020 को राष्ट्रिय संयोजक प्लस नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष सुरज वैद्य अनि अहिले अब करेन्ट हामी चैतमा अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, चैतदेखि महासङ्घको अध्यक्ष हुँदै हुनुहुन्छ शेखर गोल्छा र सम्भव भयो भने उहाँले टाइम दिनुभयो भने भाटभटेनीको साहु मिनबहादुर गुरुङ तिनजनालाई मुख्य कमेन्टर राखेर अनि हाम्रा यहाँका सबै जनप्रतिनिधिहरू रोब राखेर, सबै पत्रकार साथीहरू रोब राखेर, सबै व्यवसायी राखेर हाम्रा यहाँ यो मैले अघि भनेको विषय सम्भावना देखाइदिने। त्यसमा ती तिनवटा कमेन्टर फरक फिल्डका हुनुहुन्छ, तिनटै फरक फरक फिल्डका हुनुहुन्छ र उहाँहरूले कम्तीमा एउटा एउटा सम्भावनामा लगानी गरेको प्रतिबद्धता जनाएर सोही अनुसार अगाडि बढ्ने वातावरण बनाउँछु भन्नुभएको छ। यो तपाईँ हामी सबैको खुसीको कुरा पनि हो र उहाँ राष्ट्रिय लेभलका सबै अब नेतृत्व आर्थिक सबै हिसाबले सफल भएको व्यवसायहरू के त्यसमा चाहिँ अब राष्ट्रिय मिडियाका साथीहरू सबै यहाँ हुँदाहुँदै पनि माथिबाट पनि सम्भव भएसम्मका एक दुईवटा टेलिभिजनमा लाइभ कार्यक्रम दिने गरी त्यो कार्यक्रम गर्ने तयारी गर्नुभएको छ। त्यसले पक्कै पनि त्यो 8 गतेको बसाइमा यहाँहरूलाई लागेका सम्भावनाका।